दुर्जन। कुलत बढ्यो गाउँमा उच्चतम, हजुरहरूलाई छ मेरो स्वागतम। गाउँमा बढ्यो कुलत उच्चतम, हजुरहरूलाई छ मेरो स्वागतम। बाबु नानी कता जान्छन्, के के खान्छन् हेर्ने, प्रयोगकर्ता भए नभएको आफैले हो चिन्ने, आफैले हो चिन्ने। फसिसके कतै भने माया दिनुपर्छ, विज्ञ परामर्शद्वारा उपचार गर्नुपर्छ, उपचार गर्नुपर्छ। अन्धविश्वास सामान्य नठान्नु, उपचार नभई घरमा नल्याउनु। अन्धविश्वास सामान्य नठान्नु, उपचार नभई घरमा नल्याउनु। उपचार गर्नुभन्दा हजुर रोक्न लागु जाति, जिम्मेवार आएको छ तपाईँ हामी माथि, तपाईँ हामी माथि। गाउँघर टोला टोलमा समूह गठन गरौँ, सचेतना सन्देश पुर्याई सुन्दर समाज बनाऊ, सुन्दर समाज बनाऊ। बुबा आमा यही हुन्छ फाइदा, दुर्व्यसनले गर्दैन फाइदा। बुबा आमा यही हुन्छ फाइदा, दुर्व्यसनले गर्दैन फाइदा। लागु औषध बनेकालाई उपचार गर्नुपर्छ, बेला बेला उनीहरूलाई हेरचाह गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। घर ल्याउने बेला भए पहिला सोच्नुपर्छ, नत्र चाँडै घर ल्याए पछुताउनु पर्छ, पछुताउनु पर्छ। घरमा राखी उपचार हुँदैन, नत्र भोलि पनि हुँदैन। घरमा राखी हुँदैन उपचार, नत्र भोलि उही हुन्छ एउटै साथ। जो प्रयोगकर्ता छ उनीहरूलाई हामी घरमा राखेर कोठामा थुनेर अथवा कतै जान नदिएर यसलाई यत्तिकै छुटाउँछु भनेर हामी कहिले पनि सक्दैनौँ। र उसलाई विज्ञ परामर्शद्वारा कुन उपचार केन्द्रमा लाने हो, उपचार केन्द्रको पनि मैले भन्न खोजेको भवन राम्रो, गार्डन राम्रो, त्यहाँका बस्ने बेडसिटहरू, फुलबारी राम्रोले काम गर्दैन। त्यहाँभित्रको विज्ञ परामर्शै हुनुपर्छ, डक्टरै हुनुपर्छ, उसको मानसिक केले असर गरेको छ त्यसलाई बुझ्ने मानसिक खालको डक्टरै हुनुपर्छ। र भोलि हामीले उपचार केन्द्रमा लगिसकेपछि पनि त्यसलाई भोलि फर्काएर समय पुगेर घरमा ल्याउने बेला भएपछि चाहिँ उसलाई हामीले त्यतिकै अब सुध्रेर आयो भनेर छोडिदियो भने फेरि त्यो दोहोरिन्छ। र उसलाई ल्याउनुभन्दा अगाडि अब कसरी मैले उसलाई काम दिने, कुन काममा ऊ बिजी हुन्छ र उसको त्योपट्टिको मानसिकता चाहिँ छुटाएर हामी कसरी फेरि समाजमा पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले उसलाई त्यो उपचार केन्द्रबाट ल्याउनुभन्दा अगाडि नै सोच्नुपर्छ भन्ने कुराहरू मैले राख्दै मैले यो गीतलाई यहीँ समापन गरेँ।